नमस्कार, आजको सन्दर्भमा यहाँहरू सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी कुरा गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको दुई खेमा, त्यसमा पनि दाहाल नेपाल पक्षले आज विभिन्न कार्यक्रमहरू गरेको छ र सम्बोधनहरू पनि गरेको छ। दाहाल नेपाल पक्षले उद्घोष गरेको थियो उपत्यकामा हामी माघ 9 गते 1 लाख नेता तथा कार्यकर्ता जनमानसको उपस्थिति गराउँछौँ भनेर आज यो सम्बोधन भइरहँदा कति उपस्थित भए र यो भेला गरिरहँदाखेरि यसको उपलब्धि के हुन्छ, अबको बाटो के हुन्छ, के एक आपसमा भेला गरिरहने विरोध गरिरहने कुराले समस्याको समाधान हुन्छ त? यता न्यायिक निरूपणको पाटो अदालतले अहिलेसम्म फैसला गरिसकेको अवस्था भने देखिँदैन। अबको निकास कसरी अगाडि बढ्छ, हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य गुरु बुर्लाकोटी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
दाहाल नेपाल पक्षले उद्घोष गरेको थियो आज 1 लाख जनमानस हामी उपत्यकामा उतार्छौँ, हाम्रो विरोध सभामा उतार्छौँ भनेर। तपाईँ विरोध सभाबाट आउँदै हुनुहुन्छ भर्खर, 1 लाख कमी भयो, बढी भयो अथवा 1 लाखै जनमानस उतार्नुभयो?
अनि पहिलो कुरो त मलाई केन्द्रीय सदस्य भन्नु हो, अहिले केन्द्रीय सदस्य भइसकेको चाहिँ छैन। 3 नम्बर प्रदेशको यो बागमती प्रदेशको चाहिँ सचिवालय सदस्य हो। त्यसको लागि धन्यवाद। यस्तो हो, खास गरी अब एउटा जनदबावको हिसाबले सरकारले जुन असंवैधानिक ढङ्गले संविधानमै उल्लेख नभएको कुरो चाहिँ जुन घटनाहरू घटायो, सरकारले सिफारिस गर्यो, संसद विघटनको सिफारिस गर्यो, अनि त्यसको विरुद्धमा चाहिँ जनतालाई सुसूचित बनाउनु पर्ने हाम्रो दायित्व हो, जिम्मेवारी हो। किनभने हिजो हामी लड्ने भिड्ने सबै गरेर चाहिँ यो लोकतन्त्र प्राप्त गरेका हौँ, लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौँ। त्यसकारण अहिले जुन कार्यक्रम पार्टी केन्द्रले तय गर्यो र त्यो पार्टी केन्द्रको कार्यक्रम अनुसार हामी जुन आज 9 गते उपत्यकामा लाखभन्दा बढी जनमानस उपस्थित गराउने भनेका थियौँ। अब योजना अनुसार सम्भवतः 1 लाखभन्दा बेसी नै मान्छेहरूको सहभागिता थियो र त्यो सहभागिता उत्साहजनक थियो, होइन, उत्साहजनक सहभागिता थियो। खास गरी के अरे जनता लेभल, कार्यकर्ता मात्र होइन, जनता लेभलका मान्छेहरूमा पनि यो सन्देश पुगेको छ र बिस्तारै अब एउटा असंवैधानिक कदमका विरुद्ध जनमत एकै ठाउँमा जम्मा हुने एउटा स्थिति देखा परेको छ।
अब आज 1 लाख जनमानसको उपस्थिति भयो भनिरहँदा होइन, सभा भाषणहरू पनि भए, अब भोलि के गर्ने भन्ने कार्ययोजना के छ? आज भेला गर्यो, अब एक पक्षले अर्को पक्षलाई के भन्दा मैले यति मान्छे सडकमा ओह्रालेँ भनेर देखाउने, फेरि दाहाल नेपालले आज देखाउने, अर्को पक्षले भोलि देखाउने, यो देखाउने प्रक्रिया मात्रै अगाडि बढ्ने हो अथवा यसबाट केही उपलब्धि हासिल हुन सक्छ?
होइन, त्यो त यस्तो हो। एउटा कुरो के हो भने हिजो हाम्रा पुर्खाहरूले राणाहरूको विरुद्ध लडे, 104 वर्षको राणा शासन चाहिँ उहाँहरूले धपाउनु भयो, हटाउनु भयो। अनि त्योभन्दा पछाडि राणा शासन समाप्त भइसके पछाडि बिस्तारै राजनीति चलखेल हुँदै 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 गइसकेपछि बहुदल भएर 7 सालदेखि 17 सालसम्म बहुदलीय व्यवस्था हुँदा अनि ठ्याक्कै त्यति बेला फेरि राजा पावरमा आएर, होइन, राजाको साथमा सेना हुने, त्यसपछि राजा पावरमा आएर चाहिँ राजाले बहुदलीय व्यवस्था समाप्त बनाएपछि 30 वर्ष त्यो शासन चल्यो। 30 वर्ष त्यो राजाको शासन, प्रत्यक्ष शासन चल्यो। अनि त्योभन्दा पछाडि पनि राजतन्त्रको तर्फबाट बहुदलीय व्यवस्थाप्रति झम्टिने कामहरू भइ नै राखे। त्यसले गर्दाखेरि हिजो हामीले त्यसरी लडेर प्राप्त गरेको एउटा लोकतान्त्रिक गणतन्त्र, जनताको छोरा जनताको भोटद्वारा निर्वाचित हुने व्यक्तिले संविधान बनाउने काम गर्यो। त्यही व्यक्तिमध्येबाट प्रधानमन्त्री एउटा राष्ट्र प्रमुखको रूपमा, होइन, कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रधानमन्त्री बनाउने र जनताकै छोरा छोरी राष्ट्रपति हुने जुन व्यवस्था ल्याइयो, अनि त्यसको खिलाफमा गइसके पछाडि त एक पक्ष र अर्को पक्ष भन्ने नै होइन नि। अहिले सरकारको नेतृत्व गर्ने होइन, अहिले सरकारको त्यो उहाँहरूले आफ्नो लाज आफैले छोप्या कि सरकारको पक्षमा अहिले जुन वकालत गरिराखेका छन्, होइन, प्रधानमन्त्रीले संविधान विपरीत काम गरेका छन्, अनि त्यसको लागि ढाकछोप गर्न कोसिस गरिएको, उहाँहरूबाट भएको कार्यक्रम चाहिँ ढाकछोप गर्न कोसिस गरिएको।
तर पक्ष त देखियो नि त, देखिएन र?
तर हामीले जुन कुरा उठाएका छौँ अहिले दाहाल नेपाल पक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन विषय उठाएको छ, किनभने संविधानको रक्षाको निमित्त, मुलुकको ऐन कानुनको रक्षाको निमित्त अब के जङ्गलको बाटो हिँड्ने होइन, अब त्यो बाटो हिँड्ने हो। र हामीले हिजो प्राप्त गरेको, म त संविधान बनाउने मान्छेमध्ये पनि हो एउटा,
तपाईँले जङ्गलको बाटो हिँडेर भनिरहँदा पुष्पकमल दाहाल प्रचण्ड जो अध्यक्ष उहाँले अब आधी बेरी ल्याउने अवस्था आएको त भनिरहनु भएको के भनेको त?
होइन होइन होइन, आदिबेरी त यस्तो, आदिबेरी भनेको के हो भने अहिलेको असंवैधानिक कदमका विरुद्ध जनता व्यापक लाखौँ लाख जनता सडकमा आउँछ, जसले गर्दाखेरि अहिलेको सरकारले जुन ढङ्गले सत्ता कब्जा गर्न कोसिस गरिएको छ त्यसबाट फुत्काएर धुलो चटाएर अहिलेको सरकारलाई अपदस्थ गरेर धुलो चटाएर के अरे संविधानको पुनर्बहाली गर्ने हैन, संविधानलाई फेरि क्रियाशील बनाउने अथवा संसद जुन विघटन भएको छ त्यसलाई स्थापित गर्ने अहिलेको आन्दोलनको लक्ष्य त्यो हो।
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ हैन, निर्वाचन आयोगलाई आफ्नो काम गर्नको लागि भनेर सरकारबाट निर्देशन दिइरहँदाखेरि दाहाल नेपाल पक्षले के भन्यो भने विचाराधीन मुद्दालाई असर गर्ने भएकाले निर्वाचनको प्रक्रिया अघि नबढाउनु भनेको हो नि हैन। तर त्यही मुद्दा विचाराधीन अवस्थामा सर्वोच्चमा रहिरहेको छ, तर सडकमा उर्लेर विरोध गरिरहेको छ। यो विरोधले चाहिँ मुद्दालाई असर गर्दैन,
गर्दैन, मुद्दालाई असर किन गर्नु?
निर्वाचन आयोगलाई मात्रै असर गर्ने हो।
ए यस्तो होइन, निर्वाचन आयोग त्यो उसलाई अरूलाई असर गर्ने भन्ने कुरै होइन। जबकि संविधानमा उल्लेख नभएको, संविधानको कुनै धारामा, ल मलाई भन्नुहोस् संविधानको कुन भाग, कुन धारा, कुन उपधारामा सरकारले अथवा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्ने र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्ने अधिकार कहाँ छ? कोही पनि छैन। जब यो हस्तक्षेप गरिसके पछाडि अनि त्यसको विरुद्धमा जनतालाई सुसूचित त गराउनु पर्यो नि, होइन? हामी ठिक छ, हामीले अदालतमा मुद्दा परेको छ, विचाराधीन छ, निर्वाचन आयोगले पनि आफ्नो निर्णय गर्ला, किनभने योभन्दा विगतमा हेर्दाखेरि दल विभाजन सम्बन्धी कुरामा निर्वाचन आयोगले चारवटा फैसला गरेको छ, चारवटा। त्यो चारैवटा फैसलामा के छ भने बहुमत सदस्य, त्यो दुईटा पार्टी हुने अघिल्लो दिनसम्म बहुमत सदस्य जता हुन्छ त्यो चारैवटा नजिरमा त्यही बहुमत सदस्य हुने खेमाले चाहिँ के अरे पार्टीको नाम पनि पाएको छ र त्यसपछि उसले निर्वाचन चिन्ह पनि प्राप्त गरेको छ। चारवटा नजिर छ होइन, त्यो नजिरलाई हेरेर गर्ला होइन, त्यसको बारेमा केही भन्नु छैन। अब अदालतले आफ्नो कुरा राख्ला होइन, केही भन्नु छैन। तर के भने अब यो बाहिर आउनै हुँदैन थियो भन्ने कुरा त भएन नि,
गुरुजी यो बताउनुहोस् मलाई, अब जसरी संविधानमा हुँदै नभएको कुरा प्रधानमन्त्रीले किन गर्नुभयो, कसरी गर्नुभयो, कुन प्रावधानमा टेकेर गर्नुभयो, असंवैधानिक भयो भनेर बारम्बार भनिएको छ हैन। यस्तो अवस्थामा संविधानमै नभएको कुरा प्रधानमन्त्रीले गरेको भएपछि त संविधानमा भए अनुसार नै पुनर्स्थापना हुन सक्छ नि त। यो निर्णय आउनुभन्दा अगाडि नै आत्तिएर सडक विरोध चाहिँ किन?
होइन। यस्तो हो, पहिलो कुरो त तपाईँहरूले के बुझिदिनुहोस् भने प्रधानमन्त्री हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पनि हो। उहाँ पहिलो कुरो त के भने कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार सञ्चालन गर्ने विषयमा पार्टीको एउटा नर्म्स छ नि त, होइन? किनभने सरकारले पार्टी चलाउने होइन कि पार्टीले सरकार चलाउने हो नि त, पार्टीको नीतिले सरकार चलाउने हो। त्यसकारण उहाँले के गर्नुभयो भने पहिलो कुरो त हामी सङ्गठनात्मक सिद्धान्त उहाँले मान्नु भएन, पार्टीले गरेका निर्णयहरू कुनै पनि हालतले कार्यान्वयन गर्नु भएन, हरेक निर्णयहरू। र लामो समयदेखि पार्टीको निर्देशन नमानेर पार्टीकै तर्फबाट निर्वाचित भएर जाने प्रधानमन्त्रीले पार्टीको निर्देशन मान्नु पर्यो नि त, होइन? पार्टीको नीति हुन्छ नि त, राज्य चलाउने नीति हुन्छ। त्यसकारण त्यो नीति चाहिँ आफ्नो मोर्चा सङ्गठनहरूलाई दिने हो नि त, सरकारलाई दिने हो, प्रदेश सरकारलाई दिने हो, स्थानीय सरकारलाई दिने हो नि त। त्यसकारण त्यो कुरा उहाँ अवज्ञा गर्दै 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 आउनुभयो। आइसके पछाडि अनि पछिल्लो अवधिमा उहाँले एउटा यस्तो परिणाम ल्याउनु भयो, यस्तो परिणाम ल्याउनु भयो कि मुलुक एकदम स्तब्ध भयो। यत्रो दुःखले आर्जेको यो राज्य व्यवस्था माथिकै हमला हुन्थ्यो यो त, यो लोकतान्त्रिक गणतन्त्रमाथिको हमला होइन। उहाँले डिट्र्याक्ट बनाउनु भयो नि त, संविधानलाई नमानिकन डिट्र्याक्ट बनाउनु भयो नि त। अनि त्यसकारण अब त्यो भइसके पछाडि अनि त्यसको विरुद्धमा चाहिँ जनमत आउने कुरा त स्वाभाविक हो नि। मान्छे त जुरुक जुरुक छ नि त।
डिट्र्याक्ट बनाउने अवस्था त पार्टीभित्रैबाट सिर्जना भयो होला नि त।
जस्तो आजै भनौँ लाखौँ मान्छे त्यहाँ जम्मा भयो, बोकेर ल्याए त होइन नि, होइन? ल तिमी जानै पर्छ भनेर बाँचछाँट गरेर त्यहाँको मान्छेले लिएर आएको होइन नि।
त्यो मान्छे त फेरि अर्को पक्षले पनि देखाइदिएला नि त त्यति।
अर्को पक्षले देखाउने त्यो कति देखाउने हो, त्यो त होइन। राज्यको स्रोत साधन प्रयोग गरेर कहीँ कहीँ देखा पनि छ, देखिया पनि छ, तर अन्तिममा मान्छेले बुझ्दैन कुरो होइन। नेपालकै ल सारा म यो यही तपाईँको कार्यक्रम मार्फत के भन्छु भने संविधानविदहरू हुनुहुन्छ यो मुलुकमा, धेरै संविधानविदहरू हुनुहुन्छ होइन। ती संविधानविदहरूले को अभिव्यक्ति त अहिले सुनिया छ नि। दुई चारजना के अरे सरकारले आफन्त बनाएका वकिलभन्दा बाहेक अरू के भइरहेछ होइन। चार चारजना पूर्व प्रधान न्यायाधीशले चाहिँ वक्तव्य निकाल्ने कुरा भने त्यो खेलाजी कुरा हो होइन नि, होइन, त्यो खेलाजी कुरा होइन कि। त्यसकारण अब त्यसले चाहिँ असर पार्छ, यहाँ विरोध भएको कुरा पनि देखियो, असर पार्छ भने हो। किनभने जसले बदमासी गरेको छ, संविधानमाथि खेलबाड गरेको छ, अनि यो बारेमा कुरा उठाउँदाखेरि अनि उसले चाहिँ यो चाहिँ बेठिक भयो, अदालतको विचाराधीन मुद्दा भनेर भन्न मिल्छ। अदालतमा जाने विषय नै होइन यो। ल यो मुलुकका सबै संविधानविदहरूले भन्नु नि,
अब तपाईँहरू अदालत मान्ने, संविधान मान्ने, विधिको शासन मान्ने होइन? मैले बारम्बार रूपमा सोधिरहेको छु कि मैले यो भनिरहेको छु, तपाईँहरू चाहिँ अदालतको निर्णय किन कुर्नलाई हतार गरिरहनु भएको छ कि किन अदालतको निर्णय आउन दिनुहोस् न।
हामी मान्छौँ होइन। अदालतको निर्णय आएपछि के हुन्छ
अदालतले त संविधान अनुसारै गर्ला नि, असंवैधानिक छ भने त्यो कदम।
होइन? हो, त्यो प्रष्ट हेर्दा होइन होइन, यसो त्यो बारेमा अहिले ठ्याक्कै हामीले त्यो डिसिजन नआइकन भनिहाल्नु सकिँदैन होइन।
कि तपाईँहरूलाई अदालतप्रति नै विश्वास नभएको भन्नु पर्यो?
यदि यो के अरे भन्सारबाट सुन तस्करी गर्नेहरूले विभिन्न ठाउँमा सेटिङ गर्दै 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 तस्करी गरे हुन्छ के। त्यसकारण के भने यो सबै ठिक छ, हामी संवैधानिक निकायलाई मान्छौँ, राज्यका सबै अङ्गलाई हामी मान्छौँ, नमान्ने होइन, तर त्यसको रिजल्ट पनि हेर्छौँ हामी, नहेर्ने होइन। तर कुरा के भने जब अहिले जनमत एउटा उर्लेर आउने भनेको चाहिँ के हो भने अब के अरे संविधानभित्र नभएको अधिकार, तपाईँ हाम्रो संविधान सभाका तात्कालीन अध्यक्षले बोल्नुभयो, व्यक्त गर्नुभएको सुन्नुभएको छ नि होइन। यो संविधानमा मेजर कुरो भनेको चाहिँ कसैले प्रधानमन्त्री सरकारले सिफारिस गरेर संसद विघटन गर्न नपाउने संविधान ल्याएका छौँ भनेर संविधान जारी गरेको बेला उहाँले व्यक्त गरेको कुरा हो नि। अहिलेको संविधानमा प्रत्येक पनामा तात्कालीन अध्यक्ष सुभाष नेमाङको तलमाथि सही छ, हाम्रो तल पुछारमा छ, मेरो 125 नम्बरमा मेरो पनि सही छ त्यहाँ। यो संविधान जारी गर्ने एउटा व्यक्ति म पनि हो, त्यति बेलाको सभासदहरूमध्ये म पनि हो। त्यसकारण के भने त्यो संविधानमा हुँदै नभएको अधिकार चाहिँ छ भनेर प्रयोग गर्ने कुराहरूले अनि अब अदालतबाट के निर्णय आउँछ अनि पर्खेर बस्ने भन्ने कहीँ कुरा आउँछ? यो सुन्नु त, यो चास
तपाईँहरूले विरोध गर्दै अदालतले निर्णय नगरी त फेरि फैसला त हुँदैन नि त। तपाईँहरूले विरोध गर्दैमा हुन्छ र अन्तिम निर्णय त सर्वोच्चले दिने होला नि।
होइन होइन, मैले अहिले भने अदालतको निर्णय हामी ठिक छ, के निर्णय आउँछ हामी पनि हेर्छौँ होइन, के निर्णय आउँछ हामी पनि हेर्छौँ। अहिले अन्धाभक्त भएर होइन होइन, विश्वास छैन नभन्नुहोस्, किनभने त्यहाँ टेक्ने ठाउँ त कहीँ पनि छैन।
भनेपछि विश्वास छैन अदालतप्रति।
ल कुनै पनि न्यायाधीशले त्यो टेक्ने ठाउँ कहीँ पनि छैन। संविधान के अरे भङ्ग गर्न पाउने अथवा यो संविधान चाहिँ के अरे संसद भङ्ग गर्न पाउने संविधानले कुनै ठाउँ उल्लेख गरेकै छैन। त्यो फैसला त हामी पनि हेर्छौँ, किनभने जुनसुकै महाराजाहरूले होइन जे खालको निर्णय गरे पनि चुप लाएर बस्ने भन्ने त हुँदैन। अनि त्यो दिन पनि आवाज उठ्छ। तर अहिले चाहिँ जब कि संविधानभित्र कुनै केही नभएको अधिकार प्रयोग गरेर सरकार प्रमुखले सरकारले सिफारिस गर्ने, प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिले 10 मिनट पनि नपरिकन ठप्पा लगाइदिने, अनि यो कुरा जब हुन्छ भने दालमै कुछ काला, पर्दा पछाडि केही हुन सक्छ।
भनेपछि तपाईँहरू अदालतप्रति पनि पूर्ण रूपमा विश्वस्त हुनुहुन्न।
होइन, अदालतप्रति यसो हो, अहिले त्यो नआइकन हामीलाई विश्वास छ अदालतले संविधानमा नभएको कुरो अदालतले ठप्पा लाउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर पर्खेरै बस्नुपर्छ भन्ने चाहिँ होइन। जनमतको होइन, आक्रोश सुन्नु न, आक्रोश त आउँछ नि त, आक्रोश आउँदैन होइन, होइन पावर होइन, जनता पावर नै होइन यो।
जनमानस उतार्नै पर्यो सडकमा, देखाउनै पर्यो पावर हो। पावर देखाउन खोजियो, के का लागि उतारियो त?
पढ्नु न, यो संविधान जारी गरे कसले? नेपाली जनताले होइन। नेपाली जनताले छानेको दिएको भोटले निर्वाचित भएका सभासदहरूले संविधान जारी गरे। अनि नेपाली जनताले बनाएको संविधान हो यो, जनताकै प्रतिनिधिले बनाएको संविधान भएको हुनाले अनि त्यो जनताले चाहिँ जब संविधानमाथि एट्याक भयो भने किन गरे एट्याक भन्दै, अनि अब कति महिनापछि चाहिँ अदालतको निर्णय आउँछ, कुन कुन संस्थाको निर्णय आउँछ, अनि त्यो पर्खेर बस्छ जनता, होइन नि त। त्यो त
यो राजनीतिमा के देखिन्छ भने धेरै फेजहरू नेपाली जनताले पार गरे हैन। जब जब आफूलाई अप्ठ्यारो परिस्थिति आउँछ, जो राजनीतिको नेतृत्व गरिरहेका हुन्छन्, वरिपरि घुमिरहेका हुन्छन्, त्यो अवस्थामा जनता चाहिन्छ, सडकमा ओह्रालिन्छ जनतालाई। जब त्यो उपलब्धि पूर्ण हुन्छ, त्यही सडकमा आएका ओह्रालिएका जनताको पावर, ती जनता कहाँ छन् भन्ने थाहा हुँदैन। के आफूलाई समस्या पर्दा मात्रै जनता चाहिने हो नेतृत्वलाई?
त्यस्तो होइन, त्यस्तो होइन। समस्या पर्दा मात्रै होइन नि त, के अरे सरकार बनिसके पछाडि सुन्नु न, म त भन्छु सरकार बनेको यत्रो समय भयो, 5 वर्षको लागि कमरेड केपी ओलीलाई यो मुलुकको सरकारको नेतृत्व गर्ने जिम्मा दिइसकेको थियो। अनि जनतालाई हित हुने कार्यक्रम ल्याउने जिम्मा त उहाँको हो नि, उहाँको होइन, यही सरकारको होइन। त्यो हित हुने कार्यक्रम के पनि नल्याउने, पार्टीले भने नटेर्ने, पार्टीभित्र पनि त संसदीय दल छ, त्यसका नियमित बैठक राख्ने, के गर्ने गर्नु पर्दैन। इत्रो इत्रो कुरामा चाहिँ गाउँ कमिटीको अध्यक्ष कसलाई बनाउने भन्ने कुरामा चाहिँ झिँगे दाउ खेलेर हुन्छ। अनि हुँदा हुँदै हुँदा हुँदै यो उपद्र साधियो, उपद्र होइन यो, होइन। लगभग 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार यो मुलुकले पाथ्यो।
जनतालाई
कसले चाहिँ हात बाँधेर खुट्टा बाँधेर राखिदिएको थियो? धेरैचोटि भनेको सुनिन्छ घेराबन्दीमा, कसले हाले घेराबन्दीमा?
दुई तिहाईको सरकार मध्ये त दाहाल नेपाल पर्नुहुन्न र?
हो त नि, त्यही भएर त उहाँलाई काम गर्न दिएकै छ नि, दिएको हो नि। अनि जब यो उपद्र साधिसकेपछि अनिका यो उपद्रमा अब के डम्फु बजाएर नाचेर भयो नि, हाम्रो प्रधानमन्त्रीले कायदा गर्नुभयो भनेर संसद विघटन गरेपछि
विकास समृद्धिका कामहरू प्रधानमन्त्रीले गर्नु पर्यो भनिरहँदाखेरि, त्यो कमिटीभित्र भइरहँदाखेरि, त्यो नेतृत्वको लिडर गरिरहँदाखेरि यी कुराहरू लानु पर्यो भनेर अब लैजाने प्रस्ताव जगजगाउने जिम्मेवारी त अरूको पनि होइन र भने।
लया छ नि। त्यस्तो होइन, तपाईँलाई म भन्छु, स्थायी कमिटीको नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीको बैठकले महत्त्वपूर्णहरू निर्णयहरू गर्नुपर्दा सरकारले गर्दा पार्टीसँग समन्वय गरेर गर्ने, पार्टी भने शीर्षस्थ नेताहरूसँग होइन समन्वय गरेर गर्ने भनेको भोलिपल्ट अनि अमेरिका बेलायत जस्ता मुलुकहरूको राजदूत नियुक्ति भयो, सरकार चेन्ज भयो, अनि मन्त्रीमण्डल पुनर्गठन भयो। अब मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा र बेलायत अमेरिका जस्तो मुलुकमा राजदूत नियुक्ति गर्ने कुरा पार्टीका अरू शीर्षस्थ नेताहरूसँग सल्लाह गर्नु पर्दैन। नेकपा भने केपी ओलीको बिर्ता हो, हो र उहाँको बिर्ता हो, अनि उहाँले आर्जेको हो यो सबै पार्टी होइन। म 13 वर्षको उमेरमा 6 कक्षा पढ्दा पढ्दै, त्यो बेला सोबियु थियो स्कुलमा, 6 कक्षा पढ्दा पढ्दै सोबियुलाई भोट हालेर वाम यात्रामा सुरुवात गरेको। अनि यो पार्टी बनाउनमा उहाँको मात्रै ऊ हो, योगदान हो, अरू सबैको हो कि नि। अनि एउटा विधि अनुसार चल्नु पर्यो नि, सङ्गठनात्मक सिद्धान्त अनुसार चल्नु पर्यो नि। कम्युनिस्ट पार्टीमा के हुन्छ भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनिन्छ, त्यसमा व्यक्ति सङ्गठनको मातहत हुन्छ, तल्ला सङ्गठन माथिल्ला सङ्गठनको मातहत हुन्छ, सबै सङ्गठनहरू केन्द्रीय कमिटीको मातहत हुन्छ, केन्द्रीय कमिटी महाधिवेशनको मातहत हुन्छ, महाधिवेशन पार्टी सदस्यहरूको मातहत हुन्छ। अनि यो कुरो जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार चाहिँ चल्नु पर्दैन। अनि जे मन लागेछ त्यो गरिदिने, अनि त्यो गरेको कुरा हामी थपडी बजाएर भयो नि।
प्रधानमन्त्रीले काम गरेनन् भन्ने, तर प्रधानमन्त्रीलाई कामै गर्न नदिएर अविश्वासको प्रस्तावसम्म दर्ता गराउने प्रक्रियामा त तपाईँहरू जानुभएको छ, त्यही भएर त प्रतिनिधि सभा विघटन भयो नि।
कसले दिएको थिएन? कसले दिएको छैन प्रधानमन्त्री? प्रधानमन्त्रीले अहिलेसम्म यो मुलुकमा गरेको राजनीति नियुक्ति कसैसँग सोधेर गरेका छन्?
सोध्नु भएको छैन।
अनि आफैले आफू खुसी लागेर गरिरहेछन्, आफूलाई जे मन लाग्यो त्यो गरिरहेछन्। भनेपछि उहाँलाई कसैले काम गर्न नदिएको होइन, यो गलत कुरा हो। काम गर्न नदिएर यस्तो उपद्रव गर्न पाइन्छ? घरमा ठ्याट्याठुटु हुन्छ, अनि घरमा ठ्याट्याठुटु हुनसाथ आफ्नो घरमा आगो लाउने, यो आगो लाए होइन। यो घटना चान्चुने घटना हो। कतिको जीवन अर्पेर चाहिँ ल्याएको लोकतान्त्रिक गणतन्त्र होइन।
दाहाल नेपाल पक्षले आगो निभाउने प्रयत्न गरेको हो, गरिरहेछ।
किन होइन त? किन होइन त? आज मात्रै हो र? धेरै लामो समयदेखि गर्दै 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 अहिले फुटा त दाहाल नेपालले हो र? माटा गाउरोमा 5 किलोको घन हान्ने त केपी ओली नै हो नि, केपी ओली नै हो नि।
हिस्सेदारी त लाग्छ होला नि त।
5 किलोको घन हान्ने त उहाँ किन हाने त यो घन?
भनेपछि दाहाल नेपालले 3 किलोको घन हान्यो, घनै नहानिकन त कसरी फुट्यो होला र?
होइन, कहाँ हानेको छ? तपाईँ त्यो सुन्नु न, तपाईँ सच्चिनुहोस्, तपाईँले पार्टीको डिसिजन अनुसार चलिदिनुहोस्। त्यो पनि महत्त्वपूर्ण कुराहरूको निर्णय गर्नु, सरकारले निर्णय गर्नुपर्दा पार्टीसँग समन्वय गरेर गर्नुहोस् भन्दा त्यो गाली गरे हुन्छ, भन्दा त्यो के अरे खिसीटिउरी गरे हुन्छ, होइन नि त। अनि आखिर उहाँले चाहिँ के गरिदिनु भयो भन्दाखेरि यो उपद्रव गरिदिनु भयो। यो उपद्रव होइन, आर्जिएर कसरी आर्जिनु परेको थियो लोकतान्त्रिक गणतन्त्र। अब कुबाटो लाए लाए, अब यहाँ त अराजकता सिर्जना हुँदैन। जसले जे मन लाग्यो त्यो अब संविधान ऐन कानुन कसैले कसैले पनि नमान्ने हो भने चाहिँ के हुन्छ मुलुक? अराजकतातर्फ उन्मुख हो।
सडकमा मान्छे ओह्राल्ने कुरा र ल्याउने कुरालाई अर्को पक्ष भनौँ, अर्को खेमाले के पनि विश्लेषण गरेको छ भने यसलाई एउटा नौटङ्कीको संज्ञा दिएको छ नि त।
अब त्यो त जसले जसलाई जे भने पनि हो नि। कालो मान्छेलाई गोरेबहादुर भनेर नाम राखिदिए पनि हो, होइन, गोरो मान्छेलाई कालेबहादुर भनेर नाम राखिदिए पनि हो, होइन। त्यस कारण यस्तो नौटङ्की हुन्छ। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रचण्ड माधव समूहले जे गरिरहेछ संविधानको रक्षाको लागि गरिरहेको छ, यो मुलुकको परिवर्तनको रक्षाको लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि यो गरिरहेको छ। यो कोही केपी ओलीको विरुद्धमा होइन, केपी ओली जस्तै अर्को मान्छेले यही गरे भए पनि उसको विरुद्ध हुन्थ्यो, होइन। त्यसकारण जे जे गर्नुभयो त्यसको त्यो, किनभने संविधानको रक्षाको लागि अहिले जे गतिविधि क्रियाकलापहरू यो त हो नि त। मुलुक सङ्कटमा परेका बेला त्यहाँका जनता जागरुक भएर आउँछन्, होइन। जनता, मैले भने नि आज यहाँ 1 लाख जम्मा भएका मान्छेहरू चाहिँ बाछा गरेर लिएर आयो त, होइन नि त।
ल मलाई गुरुजी एउटा बताउनुहोस्, जसरी मान्छे ओर्लिए प्रतिनिधि सभा पुनर्स्थापना भए पनि अथवा जनमतमा गए पनि बजेट त खर्च हुन्छ जनमतले पनि होइन, त्यो अवस्थामा जो प्रधानमन्त्री बने पनि शीर्षस्थ नेतृत्वबाटै बन्ने हो होइन, त्यो प्रधानमन्त्री बनिसकेपछि ती 1 लाख मान्छे जो सडकमा ओर्लिएका छन् तिनले के पाउँछन्? प्रधानमन्त्री व्यक्ति परिवर्तन भएर के हुन्छ?
होइन, तपाईँले यस्तो हो, तिनले के पाउँछन् भन्ने होइन के।
जनताले के पाउँछन् भन्ने प्रश्न ठिक होइन।
सुन्नु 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 सुन्नु, यस्तो हो, जनताले मुलुकको रखवारी गर्छ, होइन। राजनीतिक पार्टीको आह्वानमा यदि मल्टी पार्टी सिस्टम, बहुदलीय के अरे सिस्टम भएको मुलुकमा जनताले राज्यको संरक्षण गर्छ, ऐन कानुनको संरक्षण गर्छ, त्यसको कार्यान्वयन गर्छ। त्यो भित्रका जनताले जिम्मेवार सरकार भयो भने जनताको इच्छापूर्ति हुने गरेर विकासका गतिविधिहरूलाई अगाडि बढाउँछ। गैर जिम्मेवार सरकार भयो भने हावादारी कुरा गफ गर्ने, हावादारी कुरा गरेर हिँड्ने, अनि त्यसपछि जनताले के पाउँछ भन्ने कुरा त होइन नि। सरकारले जनतालाई एउटा विकसित बाटोतर्फ अगाडि बढाउन सक्छ, शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुराहरूमा।
त्यसकारण त्यो हो। त्यसकारण जनताले यसमा के पाउँछ भन्ने कुरै होइन।
कि त नयाँ पुस्तालाई नेतृत्व दिनु पर्यो, नयाँ नेतृत्व हेर्न पाउनु पर्यो जनताले, नभए अहिले घुमिरहेको नेतृत्वको भूमिका त देखिसके नि त, देखेनन् र।
जनता होइन, यसो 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 हुन्छ। त्यो यो अहिलेको नेतृत्व भनेको यो पार्टीभित्रैबाट छानिएको हो, पार्टीभित्रैबाट छानिएको होइन। त्यसकारण नयाँ नेतृत्व भनेर अहिले तपाईँ र म बसेर यहाँ छलफल गरेर ल यो यसलाई गर्नु पर्थ्यो भनेर भन्ने कुरा त होइन नि। पार्टीको एउटा सिस्टमबाटै आयो, पार्टीको सिस्टमबाटै हिजो महाधिवेशनहरू हुँदा पनि त्यही सिस्टमबाट आयो, होइन, त्यही सिस्टमबाट आएको हो।
पार्टीकै सिस्टम भने त्यही सिस्टम घुमिरहने।
त्यसकारण त्यही सिस्टमबाट आउने कुरालाई कि ऐन कानुनमा स्पष्ट हुनु पर्यो, यति वर्षभन्दा माथिको व्यक्ति चाहिँ फलानु पदको लागि योग्य नहुने, अयोग्य हुने भनेर कि त्यस्तो डिसिजन गर्नु पर्यो। त्यो महाधिवेशनले गर्नु पर्यो, कम्युनिस्ट पार्टीभित्र पार्टीको के अरे भेला बैठकले होइन, त्यो एउटा नीति बनाएर जान सकिन्छ होइन। त्यसकारण अबको नेतृत्व चाहिँ यो ढङ्गले जानुपर्छ भनेर एकचोटि हाम्रो तात्कालीन नेकपा एमालेभित्र 70 वर्षभन्दा माथिका चाहिँ अब नेतृत्वमा रहन नपाउने भन्ने महाधिवेशनबाटै फैसला भएको थियो, महाधिवेशनबाटै फैसला भएको थियो। यद्यपि त्यो फैसला पनि पूर्ण रूपले कार्यान्वयन त्यति केही भयो जस्तो त्यो नभएर अनि पछिल्लो महाधिवेशनमा भरतमोहन अधिकारी जस्ता मान्छेहरू चाहिँ उहाँहरू उम्मेदवारै बन्नु भएन, मलाई विधानले दिँदैन म बन्दिनँ भन्नुभयो। त्यसकारण बिस्तारै त्यो पनि कार्यान्वयन हुने चरणमा आउँछ होइन, कार्यान्वयन हुन्छ त्यो, किनभने अब अलिकति नयाँ पुस्ताहरूलाई अगाडि बढाउने कुरा यसलाई नकारेर जान सकिँदैन।
दाहाल नेपाल पक्ष प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेको छ, चाहना त्यही छ व्यापक रूपमा होइन। अब स्पष्ट रूपमा आज यो बताइदिनुहोस्, यदि आम निर्वाचनमा जानुपर्ने कन्डिसन आयो भनेदेखि यहाँकै अघिको भनाइलाई पनि कपी गरेर भन्दाखेरि दाहाल नेपाल पक्ष निर्वाचनमा जान्छ कि जाँदैन?
तपाईँलाई पत्यार लाग्छ यो सरकारले वैशाखमा निर्वाचन गर्छ?
ठोकुवा गरिरहेछ सरकारले,
होइन, यो सरकारले 100% ल 100% यसले वैशाखमा निर्वाचन गर्न सक्दैन। वैशाखमा मात्र होइन, कतिवटा वैशाख जान्छ।
कारण बताउनुहोस्।
यो त सुन्नु न, यो त अहिलेको सरकारको मनसाय के हो भने अनिर्वाचित सत्ता चलाउने मनसाय। राष्ट्रपतिज्यूसँग समय थप्दै जाने, 6-6 महिना बढाउँदै जाने, अनि अन्तिममा सङ्कटकाल लगाउने, यो सबै योजनाभित्र छ। अब यो योजना कार्यान्वयन नहुने चाहिँ दुईटा बाटो छ। एउटा, हाम्रा न्यायालयहरू ठिक न्याय दिए, संविधानको धरातलमा बसेर टेकेर होइन, न्यायाधीशले आफ्ना निर्णयहरू दिए, न्यायालयले निर्णय दियो, सरकारको यस्ता योजना सब चकनाचुर हुन्छ। अर्को भनेको निर्वाचन आयोगले पनि संविधानको दल विभाजन सम्बन्धी ऐन कानुनहरूको आधारमा धरातलमा टेकेर फैसला गर्यो भने, विगतको नजिर अनुसार गर्यो भने अहिले कुन पार्टीले पाउँछ चुनाव चिन्ह र पार्टीको नाम भन्ने कुरा त प्रश्न छ। यदि यो एउटा बाटो हो, यो एउटा बाटो हो, अनि यो बाटो भएन, ल मान्नुहोस् सेटिङकै आधारमा कुनै केही डिसिजन भयो भने अनि यो मुलुक चुपो लाएर बस्छ त, जनताहरू चुपो लाएर बस्छन् त। किनभने जनताले त खोजी गर्नु पर्यो, आफ्नो गुमेको चिज प्राप्त गर्नु पर्यो नि। त्यो गुमेको चिज प्राप्त गर्ने भनेको चाहिँ यदि हामीले न्याय पाउने ठाउँबाट पाएनौँ भने जनता पछाडि हट्दैन, यो चिज खोसेर लिन्छ। जसरी सुन्नु न, जसरी 56 सालको के अरे 59 सालमा संसद के अरे हट्यो, म्याद थपिएन, त्यसपछि गएर 62-63 को आन्दोलनले एउटा नारा तय गर्यो, संसदको पुनर्स्थापना। आखिर त्यो नारा त सफल भयो नि, संसदको पुनर्स्थापना भयो, राजतन्त्र गयो, अनि त्यही संसदले अनि निर्वाचनको तयारी सबै सरकारहरू बन्यो, सबै त्यो। त्यसकारण के भने यो अहिले यो खेलाजी होइन, यो दुईटा पार्टीको भनाभन, दुईटा नेताको भनाभनको कुरै होइन। यो हामीले एउटा सिङ्गो जीवन अर्पेर, हामी सबै धेरैजसो हाम्रा मान्छेहरूले सिङ्गो जीवन अर्पेर राजनीतिक यात्रामा लाएर ठुलो चिज प्राप्त गरेका छौँ र त्यो चिजमाथि खेलबाड भयो। त्यसो भएको हुनाले हामीले न्याय पाउने ठाउँबाट न्याय पाए स्वागतयोग्य छ। अहिले हामी अविश्वास छ भनेर जाँदैनौँ, भन्दैनौँ, होइन। न्याय पाउने ठाउँबाट न्याय पाएनौँ भने जनताले सुन्नु न, जनता चुनावै हुँदैन।
वैशाखमा चुनावमा जाने कि नजाने?
तपाईँ के कुरा गर्नुहुन्छ, सुन्नु न, यस्तो यो हाइपोथेटिकल कुरा नगरौँ कि।
भयो भने चुनावमा जाने कि नजाने?
वैशाखमा चुनाव हुन्छ? ल अहिले लेखेर राख्नुहोस्। ल कोही सुन्नु न, तपाईँको कार्यक्रममा मार्फत सुन्नुहुने धेरै हुनुहोला, ल लेखेर सबैले डायरीमा लेखेर राख्नुहोस्, वैशाखमा 1, 2, 3 चुनाव हुँदैन, यो सरकारले गर्दैन, गर्दैन चुनाव।
17 र 7
ऊ चुनावमा जाने मानसिकतै होइन, अनिर्वाचित सत्ता चलाउने एक्सर्साइज हो यो। त्यसकारण निर्वाचनमा जानै परेन, अनिर्वाचित सत्ता चलाइरहने, चलाइरहने, यो नै एक्सर्साइज हो।
एक पक्ष चुनावमा जाँदैन भन्छ, अर्को पक्ष चुनावको लागि ढुक्क हुन्छ भन्छ।
होइन होइन, त्यो सुन्नु न,
अब जसरी प्रतिनिधि सभा विघटन भयो त्यसपछि एकले अर्को पक्षलाई सभा गरिरहनु भएको छ, तपाईँहरू कार्यक्रम गरिरहने, अनि एकले अर्कोलाई कटाक्ष गरेर दोहोरी खेलिरहने काम भइरहेको छ।
सुन्नु न तपाईँ, हामी सुन्नु न, सुन्नु, हामी पहिलो कुरो सुन्नु, पहिलो कुरो सुन्नु, पहिलो कुरो सुन्नु,
राजनीतिमा दोहोरी खेल्न पाइन्छ? मजाकको विषय हो।
पहिलो सुन्नुहोस्। पहिलो, अहिले चुनावमा जाने र नजाने सवाल हो यो। जब संविधानमाथि नै हस्तक्षेप भएको छ भने संविधानमाथि भएको हस्तक्षेप फिर्ता गराउनु पर्यो, अनि चुनावमा जाने।
त्यो हस्तक्षेप
अनि भन्नुहोस्, किनभने केपी ओलीले चालेको कदम ठिक थियो अनि त्यसलाई समर्थन गरेर हामी चुनावमा जान्छौँ भन्ने, केपी ओलीले चालेको संविधानमाथिको हस्तक्षेप हो, यो हस्तक्षेप हो, नभएको अधिकार प्रयोग गरे हो। त्यसकारण यो कुरा हामीले न्याय पाउने ठाउँबाट पाए पाउँछौँ, पाएन भने लडेर पनि, यो जनताले लडेर पनि आफ्नो चिज फिर्ता गर्छ, लोकतान्त्रिक गणतन्त्र फिर्ता गर्छ, संसद फिर्ता गर्छ। त्यो त्यही लडेर भनेको त अब आन्दोलन, आन्दोलन
लडेर भनेको के हो? अब फेरि जनतालाई सडकमा ल्याइदिने, आन्दोलन गर्ने।
होइन, ल्याइदिने होइन, जनता आफै आउँछ नि। इस्यु विषय दिनुपर्छ क्या, विषय हुनु पर्यो, जनता आकर्षित हुने विषय हो कि होइन? हिजो यही जनताको कोही छोरा मरे, कसैले बाउ गुमायो, कसैले आमा गुमायो, हजारौँ मान्छेहरू मरेर ल्याएको यो परिवर्तन। अनि यो परिवर्तन चाहिँ के पसलमा राखे ऊ हो, जहाँ जे गरेर पनि पाइन्छ, पाइँदैन। त्यसकारण यो संविधानमाथिको हस्तक्षेप फिर्ता गराएर मात्रै अनि छाड्छौँ हामी। त्यसकारण त्यति बेला एउटा महाप्रलय हुन्छ, को को बग्छन् त्यो बाढीमा ठेगान हुँदैन, धेरै धेरै बग्छन्।
गुरुजी, अघि पनि मैले जोडेको थिएँ, मैले यसको आन्सर फेरि पनि खोज्न चाहेँ। जसो जब प्रतिनिधि सभा विघटन भयो त्यसपछि आफआफ्नो पक्षले आफआफ्नो कार्यक्रम गर्ने, सभा गर्ने, भाषण गर्ने कामहरू भइरहेको छ हैन। यो बिचमा एक पक्षले अर्को पक्षलाई, एक खेमाले अर्को खेमालाई चाहिँ आरोप प्रत्यारोप गर्ने दोहोरी जस्तो देखिन्छ क्या, दोहोरी खेले।
सुन्नु न, यस्तो
यति धेरै मजाकको विषय हो राजनीति।
तपाईँले के बुझिदिनु पर्यो भने यो चाहिँ यो दुइटै पक्षलाई मिसाएर क्या, एउटा घनघोर अन्याय गर्छ, कुरा पनि घनघोर अन्याय गर्छ, अनि अर्को त्यो अन्यायमा पर्छ, अनि उसले न्यायको आवाज खोज्छ, न्यायको आवाज उठाउँछ, अनि तिमीहरू दुइटै उस्तै भन्न मिल्छ। अहिले घनघोर अन्याय गर्ने को हो भन्दा यो मुलुकको प्रधानमन्त्री है, यो मुलुकको प्रधानमन्त्रीले यो नेपाली जनतामाथि घनघोर अन्याय गरे, संविधानले नदिएको अधिकार प्रयोग गरे। त्यसकारण अर्को पक्षले के गरे हो त भन्दाखेरि त्यो अर्को पक्ष मात्रै भन्दिनँ, तपाईँ प्रतिपक्षको रूपमा रहेको नेपाली कङ्ग्रेस अहिले आन्दोलनमा छैन। हिजो मात्रै नेपाली कङ्ग्रेसको 6000 कति वडामा चाहिँ 6763 43 कति वडामा चाहिँ उसले चाहिँ विरोध सभाको कार्यक्रम गर्यो होइन। ऊ पनि आछ आन्दोलनमा होइन, आन्दोलनमा ऊ पनि आछ। ऊ मात्रै होइन, यो जनआन्दोलनले जुन रूप लियो नि, अघिल्लो जनआन्दोलनले त्यही रूप लिन्छ।
नेपाली
तर के भने अहिलेको जुन संविधानमाथिको हस्तक्षेप गर्ने शक्ति हिजो त्यो जनआन्दोलनभन्दा पहिलाको राजतन्त्र जस्तो बलियो छैन, होइन, छैन। उसले चाँडै नै धुलो चाट्छ, चाँडै नै धुलो चाट्छ। अब त्यो प्रश्न हो। त्यसकारण तपाईँहरू जस्तो एउटा मिडियाकर्मीले के बुझिदिनु पर्यो भने सत्य कुरा चाहिँ के हो, सत्यको पक्ष लिइदिनु न, होइन। ल ल हुन त तपाईँले पढ्नु होला, ल भरे बेलुका गएर संविधानको त्यो हो।
मैले त्यही त सोध्दैछु, सत्य कुरा हो भने संविधानमा भएकै निर्णय अनुसार सर्वोच्चले त्यो फैसला गर्ला त, किन नकुरेको?
अनि त्यो पर्खे, सुन्नु न, त्यो पर्खेर बस्नुपर्ने।
मेरो प्रश्नै यही हो।
ल अब सुन्नु न, होइन होइन होइन,
अदालतको निर्णय नपर्खिने, न्यायालयलाई नमान्ने,
यदि गलत संविधान विपरीत अदालतको निर्णय आयो भने त्यसको विरुद्धमा पनि जनता उत्रिन्छ। किन उत्रिन्छ?
अदालतको निर्णय त कुर्नु पर्यो नि।
अनि अदालतले जे निर्णय ल्यायो हुन्छ भनेर ढुक्क लाएर बसिरहेछ।
त्यसको लागि अदालतले गलत निर्णय ल्याउँछ भन्नलाई पनि त निर्णय त आउनु पर्यो नि त।
पख्नु न पख्नुहोस्, होइन, यो त जनताले आक्रोश व्यक्त गर्छ होइन। जब के अरे नराम बदमासी भयो नि, तपाईँले यही विषय किन उ गर्नुभएको छ क्या? किनभने ठिक छ अदालतले आफ्नो आफ्नो प्रोसेसमा जान्छ, तर अदालतले यदि यो कदमलाई सही र ठिक ठान्यो भने जनता चुप लाएर बस्छ? बस्दैन, बस्दैन, बस्दैन।
हो, मैले
सुन्नु न, अनि त्यो दिन मात्रै जनतालाई भन्ने, जनतालाई अहिलेबाट हामी सुसूचित गराएका छौँ, यी यस्तो भएको छ है। तैपनि हामी सुन्नु न, न्यायालयहरूको संवैधानिक अङ्गहरूको निर्णयलाई हामी सम्मान पनि गर्छौँ, पर्खिन्छौँ, हेर्छौँ है। तर के भने त्यत्तिकै ढुक्क चाहिँ पर्दैन, यो त्यत्तिकै ढुक्क परेर बस्ने विषय चाहिँ होइन।
त्यसैको लागि ढुक्क नहुनुहोस् भन्नको लागि, सचेत गराउनको लागि तपाईँहरूको यो विरोध।
होइन, त्यस होइन, जनता त सचेत भइरहेछ नि, मैले भनिहालेँ नि, सचेत भइरहेछ, जनताले पनि बुझेको छ होइन। त्यसकारण तपाईँहरूलाई मैले अहिले नै भने यति भनिदिनुहोस्, सत्यको पक्षमा उभिनुहोस्, सत्य होइन, सत्य सुन्नु न।
सत्यको पक्षको उभिन
पहिला कुरो त के हुन् भने संविधान भनेको एउटा सिङ्गो मुलुक चल्ने एउटा दस्तावेज हो होइन, मुलुक, सिङ्गो मुलुक राज्य चल्ने। अनि त्यो संविधान विपरीत मान्छे चलिदियो भने अधिकारमा हुने मान्छेले त्यहाँ नदिएको अधिकार प्रयोग गर्यो भनेदेखि अनि खबरदारी गर्ने अधिकार चाहिँ तपाईँको पनि हो कि
यो गलत छ भनेर भन्ने पहिलो अधिकार त अदालतलाई नै हो नि, होइन र?
होइन? सुन्नु न, त्यो पख्नु न, सुन्नु न, त्यो अधिकार होइन, त्यो जनताको पनि छैन।
तपाईँहरू अदालत हो कि होइन, मलाई यति भन्नुहोस् न।
ल तपाईँ नै संविधानको धारा पल्टाएर हेर्नुहोस् है, हेर्नुहोस् र भरे बेलुका फोनमा कुरा गर्नु, अनि ल यहाँनिर चाहिँ यो चाहिँ अधिकार दिएर छ।
यदि त्यो अदालतको निर्णय होइन भने अदालतमा किन गयो, अदालतलाई किन पर्खिराखिएको छ?
हिजो योभन्दा हिजो 62 के अरे
तपाईँहरू नै होइन, हिजो अस्तिसम्म हामी अदालतको निर्णय पर्खिन्छौँ, सत्यको पक्षमा फैसला गर्छ अदालतले भन्ने।
होइन, त्यो विश्वास त अहिले पनि लिइरहेछौँ नि।
अनि
तर त्यो विश्वास अहिले लिएर अनि काना तेल हालेर चुपो लाएर विश्वासमा बस्ने। अनि मैले अहिले नै भने नि, यदि यो गलत निर्णय सच्याउने कुरा यी अरू निकायहरूले पनि गरेनन् भने त्यो आन्दोलनको विकल्पै छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद।
धन्यवाद, मेरो विचार राख्न दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले नेकपाको आन्तरिक किचलो र आज दाहाल नेपाल पक्षले गरेको सभा लगायत अबका भावी योजना कार्यक्रम र नेकपाको विवाद कतातिर जाला त, समाधानको पहलका लागि के कस्ता रणनीतिहरू बन्लान् त, यही विषयमा केन्द्रित भयो। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।